के फुली नाखैमा बुलाकी यसपालि त घरबारै होला। मान्छेले के के भन्छ त त्यो म मेरो गेटअप जस्तो छ हैन, अब त्यो नसोचिदिनु होला, हुँदा पनि होइन, म सायद चिन्नेले चिनिसक्नु। 1 किलो जति चाँदी ल्यायो होला,
1 किलो जति चाँदी,
चाँदी 30-35 तोला सुन लगाएको छु मैले।
30-35 तोला सुन लाउनु भएको छ।
म काठमाडौँ छिरिसकेपछि अब पकेटमा पैसा हुन्जेल अब नयाँ नयाँ बिहा गरेको हो होइन, त्यो जति थोरै पैसा उठे पनि होइन, मलाई यो काम भएन म गर्दिनँ भन्ने मैले सोच राखिनँ कि यसलाई नै म एउटा कम्पनीमा स्थापित गर्छु भनेर।
अहिले विभिन्न मिडियाहरूमा चर्चित बन्नुभएका एकजना युवा व्यक्तित्व सुभाष लामासँग तपाईँहरूलाई साक्षात्कार गराउन गइरहेको छु, जो नेपाली बहुमुखी प्रतिभाका धनी पनि हुनुहुन्छ। उहाँ कलाकारितादेखि लिएर व्यावसायिक क्षेत्रमा पनि त्यति नै सक्रिय हुनुहुन्छ र उहाँको त्योभन्दा फरक चाहिँ आफ्नो गेटअपले उहाँ बढी अहिले चर्चामा हुनुहुन्छ। धेरै मानिसलाई उहाँका भित्री तथ्यहरू थाहा छैनन्, उहाँ के गर्नुहुन्छ, कहाँ बस्नुहुन्छ, यो विषयमा धेरै मानिसहरू जानकार छैनन्। खालि उहाँको गेटअपको बारेमा उहाँलाई चिन्छन्। आज त्योभन्दा अलिक फरक ढङ्गले हामी कुराकानी गर्नेछौँ। स्वागत छ दाई एभरेस्ट नेपाल अनलाइन टिभी।
धन्यवाद भाइ एभरेस्ट अनलाइनलाई, टिभीलाई। अब हिजो पनि इन्टरभ्यू हो, अस्ति पनि इन्टरभ्यू हो होइन, बारम्बार भइरहेछ। तपाईँहरू जस्तो
अहिले विश्वभरिका नेपाली माझ तपाईँ परिचित हुनु भइसकेको छ।
हजुर
सायद धेरै अरू सेलिब्रेटीहरूलाई कम चिन्लान् युवाहरूले विशेष गरी, तर तपाईँलाई बढी चिन्न थालेका छन्। यति धेरै व्यापक परिचय तपाईँको चाहना थियो कि गर्दा गर्दै भयो, यो अलिकति बताइदिनु।
होइन, मलाई यो गेटअप गरेर चाहिँ एकदम हाइलाइटमा आउँ होइन, भाइरल हुँ भन्ने सोच चाहिँ थिएन होइन। अब म आफै नै भित्र आत्मादेखि जागेर चाहिँ म यो गेटअप गर्छु, म यो खालको के अरे गेटअप गरेर हिँड्दाखेरि एक्स्ट्रा देखिन्छु भन्ने सोचले नै मैले गरेँ हो।
अरूभन्दा फरक हुने तपाईँको सपना कहिलेदेखि त बन्नुभयो?
एकदमै एकदमै यो म जब बच्चादेखि नै म हुनु त अलि त्यस्तै खालको ड्रेसअप गर्ने मान्छे हो, अलि सोखिन
सानामा कतिको उटपट्याङ हुनुहुन्थ्यो तपाईँ?
उफ्रेटाङ त म जतिको मान्छे कोही थिएन होला सायद, फटा त्यति फटा हो म
बाल्यकालको असर पछिसम्म रहँदो रहेछ है मान्छेमा।
होइन। म त्यो असर रहँदो रहेछ, त्यहीँ बसेको भए रहन्थ्यो होला। म चटक्कै गाउँ घर छोडेर हिँडिसकेपछि चाहिँ अब फर्केर गइनँ होइन, जानु त बेला बेलामा जान्छु,
सहरमा आएपछि गुन्डा हुन सिक्नु भएको हो?
सहरमै छिरेपछि भन्नु पऱ्यो।
गुन्डा हुनुको गुन्डागर्दी पनि गर्नुभयो जमानामा।
गुन्डागर्दी भन्दा पनि यस्तो अब मेरो गेटअप देखेर कतिपयले मलाई चाहिँ युज गरे कि यहाँनिर।
भन्न त यस्तो गेटअप हुने मान्छेहरूलाई कलाकार भन्दा पनि पहिला हाम्रो समाजले चाहिँ गुन्डै हो भन्छ क्या।
पहिला त गुन्डा नै भन्छ,
तपाईँलाई पनि गुन्डा भनेरै चिने हुन् मान्छेले?
प्रायः त मलाई गुन्डा नै भन्छ होइन। अब जति पनि म बसेको ठाउँमा चाहिँ चिन्ने जान्नेले चाहिँ यो व्यवसायको मान्छे हो, रूप यस्तो भए पनि चाहिँ बानी व्यवहार असल छ उहाँको भन्ने पनि सुनेको छु होइन। अब नयाँ ठाउँमा जाँदा त गुन्डा नै हुन्छु म एकदमै
तपाईँ व्यावसायिक हिसाबले केमा हुनुहुन्छ भन्ने कुरा धेरै दर्शकहरूलाई थाहा छैन, तर काठमाडौँमा फोहोर मैला व्यवस्थापनमा तपाईँको अहम भूमिका छ। अहिलेको प्रमुख चुनौती काठमाडौँको फोहोर मैला पनि हो।
सबभन्दा।
यसको सबैभन्दा यो क्षेत्रमा कसरी आउनुभयो र अहिले के गरिराख्नु भएको छ, यो तपाईँको व्यावसायिक पाटो बताइदिनु।
यो एकदमै एउटा फिल्मी बन्छ होला मेरो जीवन कहानी सुनायो भने होइन। म काठमाडौँ छिरिसकेपछि अब पकेटमा पैसा हुन्जेल अब नयाँ नयाँ बिहा गरेको हो होइन, खाइयो बसियो रमाइलो गऱ्यो। अब सिद्धिसकेपछि त काम त खोज्नुपर्ने भयो। कामको सिलसिलामा म नयाँ बस्ती छिरे हो होइन। छिरिसकेपछि यहाँ टोल सुधार समितिका चाहिँ एकजना भनौँ न समितिको अध्यक्ष हुनुहुन्थ्यो, उहाँसँग मेरो कुरा भयो। मलाई पनि एउटा केही रोजगारीको जबको व्यवस्था मिलाइदिनु पऱ्यो भन्दाखेरि उहाँले मलाई चाहिँ खुट्टादेखि शिरसम्म हेरेपछि मेरो गेटअप किन यस्तै खालको हुन्थ्यो, भाइ तिमी नै हो यस्तो फोहोर मैलामा काम गर्ने मान्छे भनेर चाहिँ प्रश्न गर्नुभयो होइन। अनि मैले भने मलाई एकचोटि मौका दिनुहोस् होइन, म गरेर देखाउँछु भनेपछि अनि उहाँले सुरुवात गराउनु भयो। जम्मा 60-70 घरबाट सुरु गरेको मैले एउटा ठेला गाडा लिएर सिटी फुकेर चाहिँ नि बनाएको। त्यो बेलामा त यो ठाउँमा त सबै धान खेत बनमारा घारी पाती घारी थियो, जग्गाको मोल पनि थिएन, बस्ती पनि थिएन होइन। त्यो जति थोरै पैसा उठे पनि होइन, मलाई यो काम भएन म गर्दिनँ भन्ने मैले सोच राखिनँ कि यसलाई नै म एउटा कम्पनीमा स्थापित गर्छु भनेर लागि परेँ होइन। हुँदा हुँदा एउटा ट्र्याक्टर जोडेँ, त्यसपछि एउटा गाडी जोड्दै गएँ, त्यसपछि टिप्पर जोड्दै गएँ होइन, कर्मचारी बढाउँदै गएँ। त्यसरी नै मैले काम सुरुवात गरेको।
भनेपछि यो आएर तपाईँले टोल सुधार समितिसँग कोअर्डिनेसन गर्नुभयो, त्यहाँबाट काम सुरु गर्नुभयो।
कोर्डिनेसन।
यो कुनै संस्थासँग ठेक्कापट्टाबाट लिएर आफ्नो काम सुरु भयो कि स्वस्फूर्त आफूले गर्नुभएको पेसा हो यो?
मैले कोहीसँग प्रक्रिया यस्तो हुन्छ।
कि यसको प्रक्रिया भन्ने न, फोहोर मैलामा काम गर्ने प्रक्रिया के छ?
अब सुरुवात चाहिँ मैले टोल सुधार समितिसँग समन्वय गरेर गरेँ। स्थापित हुनुको लागि कम्पनी दर्ता गरेर राज्यलाई ट्याक्स तिरेर होइन, अनि हामी नगरपालिकासँग 5-5 वर्षको एग्रिमेन्ट हानेर अनि काम गरे हामीले।
ए भनेपछि पान नम्बर लिएर यो छुट्टै एउटा पेसा व्यवसाय हो, अरूले पसल गरे जस्तो उद्योग गरे जस्तै तपाईँले यो क्षेत्रमा व्यवसाय गर्दै हुनुहुन्छ।
पेसा छुट्टो व्यवसाय उद्योग गरे जस्तो सुरुवात गरे।
आदरणीय दर्शक, यो विषय सुभाष लामाको व्यावसायिक पाटोमा धेरैलाई जानकारी नहुन सक्छ। सुन मात्रै जथाभावी लाउँछ, कहाँबाट ल्याउँछ भन्दाखेरि गेटअप हेर्दा पनि गुन्डै हो वा लुटेर पनि ल्याउँछ कि भन्ने धेरैलाई लाग्न सक्छ। तर उहाँ अथक मेहनत गर्ने एउटा परिश्रमी उद्यमी युवा पनि हुनुहुन्छ। र सुभाषजी, यो क्षेत्रमा लाग्दाको सबैभन्दा ठुलो चुनौती के रहेछ क्या, सरसफाइको क्षेत्रमा लाग्दाको चुनौती
एकदमै सबभन्दा के अरे मैले भनौँ भाइहरूलाई सोध्नुपर्ने कुरा चाहिँ भाइले सोधिदिनु भयो, मलाई खुसी लाग्यो होइन। यो फोहोर मैला उठाएको छ, पैसा कमाएको छ भन्ने मान्छेले धारणा राखेको छ, एकदमै गाह्रो छ। डम्पिङ साइटदेखिको यहाँबाट गाडी हिँडिसकेपछि डम्पिङ साइटदेखिको तनाव आफैले बोक्नुपर्छ। जस्तो अहिले मलाई परिरहेको छ, ठुलो समस्या परिरहेको छ। जस्तै टिप्पर जाने ठाउँमा टिप्पर पठाइदिन्छु, लोड हुन्छ जान्छ, त्यो मतलबको कुरो भएन, टेन्सन भएन। त्यस्तो सानो सानो गल्ली हुन्छ नि, त्यहाँ त रिक्सा पठाउनु पर्ने हुन्छ, ट्र्याक्टर पठाउनु पर्ने हुन्छ। त्यो ल्याएको फोहोर चाहिँ कसरी पल्टी गरेर उहाँ पुर्याउने त? त्यसको लागि जग्गाको आवश्यक छ। मैले यो मेयर साहबलाई पनि कुरा राखेको छु, अब जग्गा पाइएको छैन। मैले 50,000 त एउटा होइन इनाम दिने घोषणा पनि गरेको छु मेरो कम्पनीको तर्फबाट।
कस्तो कस्तो के को इनाम?
मतलब जग्गा मलाई एउटा 5 वर्ष 10 वर्षको एग्रिमेन्ट गराइदियो, भाडा पनि मै तिर्ने हो होइन।
ए
त्यसपछि एग्रिमेन्ट चाहिँ मलाई 5-10 वर्षको होस् होइन, त्यसपछि मलाई काम गर्ने वातावरण सहज हुन्छ। अहिले मलाई ढल विकासले आज कि भोलि लखेटिरहेछ होइन, चिठी लाम लाम आइरहेछ र पनि अलिक जबरजस्ती गरेको जस्तो पनि भइरहेछ होइन। यदि नजाने नटेर्ने भए प्रशासन लाएर लखेट्छु भन्ने कुरा पनि छ होइन। त्यसको लागि म एकदम समस्यामा छु होइन। अब एउटा ठाउँको व्यवस्थापन चाहिँ नगरपालिकाले गरिदिएको भए धेरै राम्रो हुन्थ्यो भन्ने मेरो चाहना।
यो त नगरपालिकाको दायित्व हो नि, होइन र?
एकदमै दायित्व गर्नुपर्ने हो।
नगरपालिकाले त यो त गर्नै पर्ने कुरा हो नि।
प्राइभेट सेक्टरले गर्दा पनि हामीलाई साथ सहयोग छैन केही पनि।
अहिले नगरपालिकाले पनि आफ्नो काम त गरिरहेछ सरसफाइ सम्बन्धी, उनीहरूले चाहिँ डम्पिङ साइट कहाँ गरेका छन् त तपाईँलाई जानकारी?
डम्पिङ साइट यस्तो नगरपालिका जम्मा भएको चाहिँ टेकु ट्रान्सफरमा पुग्छ होइन।
त्यहाँ प्राइभेट गर्नेहरूले चाहिँ त्यहाँ गर्न पाइँदैन।
प्राइभेटले पाइँदैन, हामीले डाइरेक्टै यहाँबाट ओखर पौवा नकटे हो, हामीले छैन।
ए अहिले नुवाकोटमा लगिराख्नु भएको छ।
अब बिहान गयो भने अहिले गाडी भर्खर फर्किँदैछ, म आउँदैछु।
हजुर,
अब त्यो मात्रै नभएर हामीले व्यवसाय कर पनि नगरपालिकालाई तिरेको छौँ, सरकारलाई अब कम्पनीको ट्याक्स पनि तिरेका छौँ होइन। हुँदा हुँदा अर्को समस्या लगाइदिएको छ महानगरपालिकाले, के रहेछ भने कुपन सिस्टम हाल्दैछ अहिले। जस्तै महानगरपालिकाले किनेर ल्याउने, यहाँ अब आफ्नो कम्पनीको छाप हान्ने, कम्पनीको नाम लेख्ने, अनि मात्रै गाडी उहाँ इन्ट्री हुन्छ। अहिले त पैसा तिरेर फाल्नुपर्छ फोहोर पनि, यति समस्या छ।
भनेपछि अब यो आफ्नो प्राविधिक समस्या, फाल्ने यो गर्ने समस्या, व्यवसायमा हरेक व्यवसायमा चुनौती छ, त्यो तपाईँले झेलिराख्नु भएको छ।
छ छ
यसमा राज्यले सहयोग गर्नुपर्छ अनि त्यसमा पनि नगरपालिकाको विशेष भूमिका रहन्छ। यसमा यो पाटो हामी छँदैछ, आगामी दिनमा यो समस्याको बारेमा तपाईँले राख्नुहोला, समाधान होला। म अलिकति अर्को पाटो सोध्न चाहन्छु तपाईँलाई।
ओके,
जस्तो फोहोर मैला व्यवस्थापनमा साँच्चै सरकारले नीति र योजना राम्रो ल्याउने हो भने चाहिँ हजारौँ मान्छेहरूलाई रोजगारी दिन सक्ने स्थिति बन्छ भनेर मैले सुन्छु, बजारमा आउँछ यस्तो कुरा।
मैले पनि भने यो कुरा
तपाईँको अनुभवले त्यस्तो खालको रोजगारीको सिर्जना फोहोर मैलाको यो व्यवस्थापनबाट होला?
होला होइन, हुन्छ कन्फर्म।
अहिले तपाईँका कति कर्मचारीहरू छन्?
मेरो 20 जना लगभग हो, अरू म 20 जनालाई रोजगार दिन सक्ने क्षमता मेरो छ।
हजुर,
किनभने मैले यो विषयमा फोहोर मैलामा के के चिज छ त होइन, फोहोर मैलालाई के के बन्छ यो ट्रेनिङ मैले लिइसकेको छु। अब कम्पोस्ट मल बनाएर 20 रुपियाँ किलो बेच्ने मान्छे पनि मै हो अहिले छाडेको छु होइन।
मैले यही पाटो सोध्न खोजिरहेको छु, तपाईँले कसरी प्रशोधन गरेर के के खालको मल बनाउन सकिराख्नु भएको छ अहिले यो?
अहिले मलमा चाहिँ कम्पोस्ट भन्ने मात्रै हामीले निकाल्यो हो। अब मैले ठाउँ पाएँ भने मैले भनेको पनि छु, यो 5 रोपनी जग्गा पाएँ भने अरू 20 जनालाई रोजगारी पायो, प्लस मेरो 2.5-3 लाखको फ्युल खर्च छ अहिले ओखर पाउ पुग्नलाई महिनामा होइन, त्यो बचत भयो। अब के गर्छु म, त्यसलाई कम्पाउन्ड घेरेर टर्च हालेर माथि छानो हालेर गेटमा सेक्युरिटी राखेर होइन भित्र मुढा दिन्छु म, 20 जना स्टाफलाई 20वटै मुढा दिन्छु। फोहोर म सिधै यहाँबाट लोड मात्रै गर्छु, यहाँ केही केलाउने गर्ने सेक्रिफाई केही पनि हुँदैन, लगेर त्यहाँ खन्याउने हो, सेक्रिफाई हुन्छ होइन। सेक्रिफाई भइसकेको सामान सड्ने गल्ने मल भइहाल्छ, प्लास्टिक जन्ने वस्तु सबै बिक्री भइहाल्छ होइन। त्यसपछि फाल्ने भनेको कति नै आउँछ, त्यो 2-2.5 लाख त्यहाँबाट आम्दानी हुन्छ। अर्को कुरो अरूलाई रोजगारी पनि दिन बढिसक्यो होइन। अर्को कुरो अब जस्तो मैले त बाटोमा काम गरिरहेको छु, बाटोमा बसेर हेर्ने हो मैले त, म त गाडीमा चाहिँ चढ्दिनँ नि। स्टाफले के गर्छ, हामी छैन भने लात्ताले किच्ने छोप्ने पठाइदिने गरिरहेको छ। हामी त त्यसरी खनाइसकेपछि प्रत्येक बोरा फोरिन्छ, प्रत्येक झोला फोरिन्छ, एउटा कलमको बिर्को पनि छोडिँदैन, पत्रिकाको टुक्रा पनि छोडिँदैन। आम्दानी कति बढ्यो, कम्पोस्ट मल बन्यो, त्यताबाट 20 रुपियाँ किलो उता आम्दानी भयो, कबाड सङ्कलनबाट आम्दानी भयो, उता फिल्ड गर्छ।
जस्तो कम्पोस्ट मलको बजार सुनिश्चित छ? तपाईँले जुन मल उत्पादन गर्नुहुन्छ त्यो मलको बजार सुनिश्चित छ त?
एकदमै एकदमै यो हामीले यो के भन्छ रत्नपाराको के कृषि छ के छ नि, हो उयो बिउहरू बेच्छ नि, के भन्छ त्यो आर्मीको ब्यारेकसँगै के हो, त्यहाँ लगेर बेचेको गाडी गाडी मैले नै बेचेको हो।
हजुर हजुर, बिउ बिजन हो। भनेपछि मल बनाउने हो भने, तयार गर्ने हो भने बजारको समस्या छैन।
छैन, टेन्सनै छैन एकदम। मल पनि यस्तो बन्छ कि तपाईँको, तर त्यसको ऊ चाहिँ बनाउनुपर्छ है फेरि, चेम्बर भन्छ त्यसलाई, 3 तलाको हुन्छ। फर्स्ट सुरुबाट माथिबाट लगायो होइन, अनि एउटा एम भन्ने औषधि हामी त्यहाँबाट पाउँछौँ, त्यो औषधि लगाइदिएपछि त्यो एकदम किरा बनाउँछ कि त्यसले चाहिँ, किराले त्यहाँभित्र काम गरिरहेको हुन्छ कि। त्यसपछि दोस्रोमा झर्छ, तेस्रोमा झर्दाखेरि चियापत्ती जस्तो यस्तो राम्रो मल आउने।
वास्तवमा यो अहिले आवश्यक पनि छ। विभिन्न विषादीयुक्त मलहरू प्रयोग भएर जनस्वास्थ्य गम्भीर पनि बनिरहेछ। यतापट्टि तपाईँको कुरा, यो आवाज चाहिँ राज्यका सम्बन्धित पक्षहरूले पनि सायद सुनिराखेका होलान्, उहाँहरूसम्म पनि यो सन्देश पुगिराखेको होला, हामी त्यो आशा गर्छौँ। र म तपाईँलाई अर्को सोध्न चाहन्छु, यो पेसामा कतिको प्रतिस्पर्धा छ? यसमा किन मान्छेहरू त्यति आकर्षित भएको देखिँदैन यो पेसामा?
एकदमै
कि प्रतिस्पर्धा छ?
होइन, प्रतिस्पर्धा छ यसमा।
ए, व्यापक प्रतिस्पर्धा छ।
जस्तै हाम्रो काठमाडौँ महानगरपालिकाभित्रै हाम्रो 60-62वटा कम्पनी छ फोहोर मैलाको होइन, म मात्रै होइन, एउटा सङ्गठन छ यसको पनि। अब मिटिङ बैठक हुन्छ, साथीलाई पर्दा यो गर्ने हामी यो गर्ने भन्ने पनि हुन्छ, तर लागु कहिले हुँदैन कि, भरसक साथीले नै बिगार्ने काम भइरहेको हुन्छ कि, यस्तो छ फोहोर मैलामा कि।
यो पाटो तपाईँको व्यावसायिक पाटो, फोहोर मैला व्यवस्थापनसँग सम्बन्धित, फोहोर मैलाको योसँग सम्बन्धित पाटोमा हुँदै हुनुहुन्छ। योदेखि अलावा अरू के के छ? कुन कुन कुरामा इन्भेस्ट गर्नुभएको छ?
अरू केहीमा पनि छैन म, एउटै व्यवसाय हो होइन।
अरू केहीमा पनि छैन।
म दायाँ बायाँ यसो काम खोजेर पनि हिँड्दिनँ, यसैमा आनन्द छु, यही मेरो भगवान्, यही मेरो जब, सारा मेरो यही आधा उमेर यसैमा बिताएँ।
तपाईँलाई आफ्नो जीवनको लामो समय यही पेसामा बिताउनु भयो है, यही पेसामा लाग्ने रुचि अथवा यही पेसा छनौट कसरी गर्नुभयो क्या?
मैले अघि पनि भने कामको सिलसिलामा धेरै कुदियो होइन, कुद्दाखेरि अब यसरी नै उहाँसँग भेट गरेर एउटा सम्झना गरेँ हुँदाखेरि अब सुरुवात गरिसकेपछि अब उहाँहरूले भन्नुभएको थियो टिक्दैन, यस्तो मान्छे धेरै आयो यो ठाउँमा, अब महिना दिन काम नगर्ने पैसा उठाउने खाने भाग्ने खालको पनि भयो भन्ने खालको उहाँले भन्नुभयो होइन।
त्यो भन्नुभयो, त्यो तपाईँले पाटो अघि नै भन्नुभयो।
मलाई मौका दिनुहोस् भनेर मैले भनेँ,
भनेपछि काठमाडौँ आउँदाखेरि तपाईँ जुन बेरोजगार हुनुहुन्थ्यो त्यो छटपटीमै तपाईँले यो काम हात हाल्नुभयो।
म हात हालेको ओहो,
तपाईँ सन्तुष्ट हुनुहुन्छ?
एकदमै सन्तुष्ट छु म।
तपाईँको जीवनभरिको पेसा अब यही हो?
मेरो यही हो होइन। मान्छेले भन्छ यत्रो 5-7वटा गाडी छ होइन, यो फोहोर मैलामा गर्नुपर्छ भने पनि छैन नि, छ त एउटा डिपो राख्ने, इँटा ल्याउने, बालुवा ल्याउने, योभन्दा बढी आम्दानी त्यहाँ हुन्छ नि त। किनभने मैले जानेको पेसा यही हो होइन, सुरुवात गरेको पनि यही हो होइन। अब यो काम पो होला कि यो काम पो होला कि भनेर हिँड्दाखेरि आफूलाई ऊ पनि हुनसक्छ होइन। त्यो भएर म अर्को काममा चाहिँ मैले विचार गरेको छुइनँ।
ठिक छ, यो पाटोलाई यहीँ रोकेर आगामी दिनमा यो क्षेत्रमा लाग्ने जस्तो बेरोजगार युवाहरूलाई कसरी रोजगार बनाउने, यो क्षेत्रमा के के सम्भावना छन्, यी विषयमा, यो क्षेत्रमा तपाईँको अध्ययनले के भन्छ भन्ने विषयमा हामी आगामी दिनमा कुरा गर्छौँ। तपाईँको व्यावसायिक पाटोलाई यहीँ रोकेर अर्को पाटोमा म तपाईँलाई डोर्याउन चाहन्छु।
ओके,
तपाईँ परिवारको भावनै नबुझ्ने, आफ्नो मनमा जे लाग्यो त्यही गर्ने, त्यस्तो खालको स्वभावको हुनुहुन्छ अरे हो?
होइन त्यो कुरा सही हो।
किन त्यसो गर्नुहुन्छ?
मैले किनभने यो आफ्नै भनौँ न, आफ्नै बल जबरजस्तीले नै त भनौँ न होइन, आमाको कुरा पनि नसुन्ने, बाउको कुरा पनि नसुन्ने होइन, त्यसरी म काठमाडौँ आउनु पऱ्यो नि त। बाबुआमाले भनेको मान्ने भए त सायद म त्यहाँ पढेर ठुलो मान्छे पनि हुन्थ्यो होला, गाउँमा केही विकास पनि गर्न सक्थ्यो होला। तर कसैले भनेको नटर्ने, एकदम मूर्ख भनौँ न।
त्यो मूर्खता चाहिँ तपाईँसँग अहिले पनि छ अरे नि त?
अहिले छैन मेरो।
अहिले छैन?
मेरो बुबा आमाले भन्छ, मेरो आफन्तले भन्छ, ठ्याक्कै उल्टो भयो त्यो मान्छे भन्छ क्या, खुसी लाग्छ त्यो भन्दाखेरि।
ए भनेपछि अहिले तपाईँ सुध्रेर यत्तिको हुनुभएको।
अब पहिलाको बच्चाकालको उमेरको जस्तोको भनौँ न व्यवहार देखाएको भए त म सायद हुन्थ्यो होला, हुन्थ्यो पनि होला, हुन्थेन पनि होला होइन, कि मरिन्थ्यो होला कि मारिन्थ्यो होला होइन।
हो हो। सुन्नु न, तपाईँको जुन गेटअप छ नि, यो गेटअपमा युवाहरू कतिको आकर्षित छन्? तपाईँका फलो गर्ने फलोवर्सहरू पनि पाउनु भएको छ?
त्यस्तो त मैले भेटाएको छैन अहिलेसम्म।
हुन्छ नि एक खालको स्टाइल बजारमा आएपछि युवाहरूमा त्यही स्टाइलको पिछा लाग्ने हुन्छ नि।
अहिलेसम्म चाहिँ त मलाई थाहा छैन। एउटा चितवनको भाइ भन्ने चाहिँ एउटा देखेको थिएँ मैले युट्युबमा होइन, सायद तिनीहरू हो कि यता भ्यालीमा त छैन।
यति धेरै गहना लाउनु भएको छ, तपाईँ त लामा, हातभरि शिवलिङ्ग लाउनु भएको छ, शिवभक्त हुनुहुन्छ
म शिव भगवान् मान्छु, शिवभक्त
भनेपछि तपाईँ हिन्दू कि बौद्धिस्ट?
बुद्धिस्ट हो।
यस्तो तालमेल हुन्छ त धर्मका हिसाबले?
भन्नु चाहिँ त्यो भन्छ लामाहरूले प्रायः होइन, तर मान्नु चाहिँ शिव मान्छु म।
हो, यो एउटा यो पाटो पनि तपाईँको एउटा अलिक फरक पाटो देखियो। दाइ, अलिकति अब अर्को पाटोमा म तपाईँलाई जोड्न चाहन्छु। यति धेरै गरगहना लगाउने सोख चाहिँ कहाँबाट आयो क्या तपाईँलाई? एउटा दुईवटा लाउने छोरा मान्छेले लगाउने चलन छ, तर यति धेरै फरक पहिचान बनाउनकै लागि यत्रो सम्पत्ति चाहिँ काममा खर्च गर्नुभयो नि।
होइन, पहिचानसम्म म पुगेको थिइनँ होइन। लगाउँदै जाँदाखेरि मलाई फलाना मुन्द्रे मात्रै भन्यो कि प्रायः होइन, दुईवटा लगायो भने मुन्द्रे भन्दो रहेछ, चारवटा लगायो भने मुन्द्रे भन्दो रहेछ, एउटा लगायो भने मुन्द्रे भन्दो रहेछ होइन। म अब भर्ने नै हो, यसै मुन्द्रे उसै मुन्द्रे भनेर भरे हो।
ए मान्छेले मुन्द्रे मुन्द्रे भनेपछि ल नि त भनेर तपाईँले चाहिँ ड्याङ्की ड्याङ लगाइदिनु।
ड्याङ्गी ड्याङ्गा खोप्दै खोप्दै लाउनु थालिहालेँ। लगाइसकेपछि अब भरियो भनौँ न लगभग।
अब कहीँ खाली ठाउँ छ?
खालि थुप्रै छ बाँकी। मलाई इन्टरभ्यूमा पहिलो इन्टरभ्यू पनि भनेको थियो होइन, दाइको त कान सिद्धेछ अब कता छ भन्थ्यो, बाँकी भन्थ्यो, यत्रो आउँदो रहेछ ठाउँ होइन। भनेपछि नसिद्धिने रहेछ क्या, यो गर्दै जाने हो।
गर्दै हुनुहुन्छ। यो जस्तो यो लगाउँदाखेरि पारिवारिक उसमा पनि अलिकति खटपट भयो भन्ने कुरा अरू अरू मिडियामा तपाईँले बोल्नु भएको थियो, बताइदिनु न। छोराछोरी, श्रीमती, आफन्त नातागोताको भावनालाई नबुझिकन तपाईँले यसरी जबरजस्ती गर्नुको कारण चाहिँ के हो?
होइन, म त त्यही हो, मेरो एउटा पहिचान हो होइन।
हजुर।
भोलि गएर चाहिँ मेरो छोराको नाति हुन्छ, नातिनी हुन्छ होइन, भान्जा भान्जी हुन्छ, मेरो जति छ नि आफन्त, म एउटा फ्याट्टा मरेर गएँ भने पनि मेरो त्यो एउटा इतिहास एउटा छाप रहन्छ नि।
छोराछोरी कति छन्?
मेरो तिनजना हो,
भाउजूहरू कतिवटी हुन् दाजु?
बाबुजी त एउटै हो।
ए अरू?
प्रश्न चाहिँ त्यस्तै आउँछ होइन, भन्छ अरे कतिपयले मुन्द्रेको त 13-14वटा बुढी छ अरे भन्छ अरे कि।
हजुर।
धन्यवाद है उहाँहरूलाई होइन।
हो, तर त्यस्तो छैन।
कुरा काट्ने मान्छेले चाहिँ म धन्यवाद भन्छु पहिला कि, म चाहिँ सिधै धन्यवाद भन्ने हो।
जस्तो एउटा मान्छे धेरैवटा क्षेत्रमा एकसाथ सफल हुन मुस्किल हुन्छ भन्छन्। तपाईँ कलाकार पनि हो, व्यवसायी पनि हो, एक्स्ट्रा एक्टिभिटी पनि गर्नुभएको छ, अब यो कसरी सम्भव भयो?
सम्भव यही हो। अब म फुर्सदको टाइममा आफ्नो काममै लागि परेको हुन्छु।
हजुर
अब अलिकति यस्तै खालको कुरा मिटिङ सिटिङ अथवा सुटिङ पऱ्यो भने, जस्तै तपाईँहरूलाई टाइम दिनु पऱ्यो भने चाहिँ म स्टाफलाई हराउने हो, एकाउन्टेन्टलाई हराउने हो, छोरो ठुलो छोरीले पनि सहयोग गरिरहेछ होइन, उनीहरूले सबै व्यवस्था मिलाउँछ।
हजुर। भनेपछि हामी कुराकानीको अन्तिम अन्तिम चरणमा छौँ दाइ, होइन? यो कलाकारिता क्षेत्रमा तपाईँको आफ्नो रुचिले आउनुभयो कि गर्दै जाँदा पछि तपाईँलाई संयोग मिल्यो कि पहिलेदेखि नै तपाईँको रुचि थियो कि? यो पाटो अलिकति हाम्रा दर्शकलाई भनिदिनु।
रुचि त एकदमै थियो मेरो गाउँले जीवन पढ्ने बेलामा होइन, धनकुटा जिल्लामा हलमा फिल्म चल्थ्यो, त्यो बेला राजेश हमालको देउकी अथवा देउता फिल्म हेरेको थिएँ मैले, पहिलो फिल्म होइन। त्यो हेरेपछि मलाई यति इच्छा जागेर आयो कि म पनि एउटा हिरो त हुनु सुहाउने खालको मान्छे नै थिइनँ म होइन, एउटा खतरनाक भिलेन चाहिँ बन्छु नेपाली फिल्ममा भन्ने चाहिँ ठुलो सोच थियो कि। त्यसपछि आएर मैले साथीभाइ चिनजान गरेर फाइटरको काम धेरै गरेँ भन्नुपर्दा, तर त्यो चाहिँ एकदम हाइलाइटमा आएन कि, मतलब नचिनिने ग्रुपमा फाइट गर्नुपर्ने। त्यो भएर मैले चटक्कै कति साथीहरूले बोलायो म जाँदै गइनँ। तातो घाममा पोखरा लडियो, कहाँ कहाँ लडियो, हेटौडा लडियो, धरान लडियो होइन। तपाईँको त्यस्तो गरमको मौसममा हानिसक्यो ढलिसकेपछि आधा घन्टा सुतेर बस्नुपर्ने, ढल्केर बस्नुपर्ने होइन। त्यो भएर मैले चटक्कै माया मारिदिएँ।
तपाईँलाई एउटा आरोप छ क्या, मान्छेहरूले एउटा आरोप लाउँछन्, सुभाष लामाले सम्पत्ति पनि कमायो भनेको आफू आफ्नो जीविकोपार्जन सङ्घर्षले काम गर्यो, व्यवसायी पनि हो, कलाकार पनि हो, तर उसले जति कमायो सबै आफै सुन लाउँदै सको, कुनै सामाजिक सेवामा चाहिँ योगदान गरेन भन्छन् कि।
भन्नुहोस्। होइन, त्यो एकदमै गरेको छु मैले।
पीडितहरू दुखीहरूलाई चाहिँ केही पनि गरेन, खालि लाउन खानामै सोख गरेर बितायो भनेर भनिरहेछ।
होइन होइन त्यो अब तपाईँहरूलाई थाहा छैन होला, योभन्दा अगाडि मिडियामा मैले भनिसकेको छु होइन।
हजुर
म जस्तै अपाङ्ग हस्पिटल पुग्छु, मैले त्यहाँ साथ सहयोग गरेको छु।
हजुर,
जस्तै असहाय बालबालिका यत्रो त्यो लेडिजहरू आउनुहुन्छ होइन, दाइले त पोहोरको साल पनि गर्नुभयो, अब यसपालि पनि गर्नुपर्छ भन्छ, त्यो ऊ लिएर आउँछ, बिल लिएर आउँछ, मैले जहाँको भए पनि पैसा भरेर पठाइदिएकै हुन्छु।
हो, मान्छेहरू नबुझेर यसो भन्दा रहेछन् होला।
नबुझेको होला त्यो ठिक छ, गर्नुपर्ने कर्तव्य मैले मेरो भावनाले मेरो आत्माले चाहेको कुरो सहयोग गरेको छु होइन। मान्छेले के के भन्छ त त्यो म
दाइ एउटा जाँदा जाँदै अन्तिममा एउटा दुईटा प्रश्न म गर्छु।
ओके
मान्छेहरू व्यक्तिगत लाइफवाई र स्वभावमा कति अन्तर हुँदो रहेछ? स्वभावलाई लाइफवाईले कभर गर्छ कि लाइफवाईले स्वभाव जनाउँछ? यस्तो प्रश्न तपाईँका गेटअपले जन्माउँछ क्या। जस्तो तपाईँलाई हेर्दा गुण्डा जस्तो देख्छन् मान्छेले, तर तपाईँ गुण्डा त होइन।
होइन म
तपाईँलाई देख्दाखेरि चाहिँ मारपिट गर्दै हिँड्ने मान्छे भन्छन्, तर तपाईँ त समाजसेवा र कलाकारिता गर्दै हुनुहुन्छ, आफ्नो व्यवसाय गरिराख्नु भएको छ। स्वभावभन्दा फरक किसिमको मान्छे तपाईँ भएपछि यो प्रश्न जन्मियो क्या, के भन्नुहुन्छ मान्छेहरूलाई?
मान्छेलाई त्यही भन्छु, मेरो गेटअप जस्तो छ होइन, अब त्यो नसोचिदिनु होला, हुँदा पनि होइन, म सायद चिन्नेले चिनिसक्नु भएको छ, म आफ्नै व्यवसायमा रमाउने मान्छे होइन, आफ्नै गेटअपमा रमाउने मान्छे, त्यो चाहिँ नसोचिदिनु होला, त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ। अनि यो तपाईँका शरीरभरि मात्रै नभएर कोटमा पनि तपाईँले एउटा के लाउनु भएको छ कि गहना
यो गहना होइन, यो त यसमै कपडामै आएको हो।
कपडामै आयो? ए यो शरीरमा कति गहना लाउनु भएको छ, कति यसको तौल भनौँ न, सुन कति लाउनु भएको छ, चाँदी कति लाउनु भएको छ?
अब मैले अघि पनि भने, हिजो पनि भने, बारम्बार भने होइन, खालि सुनकै कुरा आउँछ मलाई होइन, लगाएको छु ठिक, 1 किलो जति चाँदी लगायो होला,
आउँछ, लाउनु भएको छ नि त। 1 किलो जति चाँदी,
चाँदी 30-35 तोला सुन लगाएको छु मैले।
30-35 तोला सुन लाउनु भएको छ। तपाईँले नि, तपाईँलाई अर्को आरोप पनि, तपाईँलाई प्रहरीले समातेको छैन?
सिधै भन्नुपर्दा ए मलाई उठाएर लग्यो
यो किन यो चाहिँ यस्तो असुरक्षा फैलाएको, विकृति फैलाएको भनेर भन्छ भन्दैन पुलिसले? तपाईँलाई त थुन्नुपर्ने हो नि लगेर यो हिसाबले।
होइन, थुन्नु मतलब थुन्नै भनेर लग्यो हो होइन।
हो,
अब अलिकति यस्तो भयो, मलाई बाटोमै पक्रियो हो, सिआइडीहरू रहेछ। अनि पछि चाहिँ डिएसपीको भेनै आएर म बस्ने ठाउँबाट, मैले काम गर्ने साइडबाट नै बाइक थियो, ल हिँड्नुहोस् कहाँ जाने तपाईँलाई मैले के देखाउनु पऱ्यो त होइन, मेरो एउटा प्रमाण चाहिन्छ भने मेरो घरमै हिँड्नुहोस् भनेर लिएर गएँ क्या मैले।
होइन, तपाईँको सुरक्षाका लागि हो नि त्यो त। यस्तो गरगहना लाउँदा भोलि खतरा हुन्छ, दुर्घटना हुन्छ भन्ने कुराले हो।
मेरो सोचेर। अनि त्यो विषयमा चाहिँ होइन, गरगहनाको विषयमा चाहिँ हुँदैन त्यो बेला। फेरि मलाई चाहिँ ट्यापे मुन्द्रे भनेरै हो, मलाई कन्फर्म थाहा छ होइन, यो मान्छे राम्रो गुन्डै हो भनेर हो।
ए हजुर, हो हो, तपाईँलाई त्यसरी नै सोधो पुलिसले, गुन्डागर्दी गर्छ भनेर।
नयाँ डिएसपी साहेब आउनु भएको छ, त्यसरी नै सोध्यो। गुन्डागर्दी गर्छ, तेरो 15-20 जना केटा छ, सबै हामीले इन्क्वायरी गरिरहेको छौँ होइन। त्यो केटाले के काम गर्छ, तैँले कसरी अराउँछ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ होइन। भन्यो, म बाइक स्टार्ट गर्न लागेँ, बाइकको चाबी थुत्यो उनीहरूले होइन। अनि भ्यानमै राखेर डिएसपीले बिचमा राखेर घरमा लग्यो। घरमा लगिसकेपछि कैँचीले त्यो चाबी पनि मागेन, ड्याङ ड्याङ भत्काउने हतियार छैन खोज्ने काम भयो कि। अनि त्यसपछि लु लामाजी जुन सोचेको त्यो मान्छे होइन रहेछ भने टोलको मान्छे सबै जम्मा भयो होइन। अनि लु तपाईँहरू काम सिधै जानुहोस् भन्दाखेरि अनि लामाजीलाई जहाँबाट समायो त्यहीँ छोडिदिन्छु अरे, त्यहीँ लगेर छोडिदियो कि। त्यस्तो उठाएको त्यहीँ लगेर छोडिदियो, हात मिलायो गयो लास्टमा।
ए जहाँबाट तपाईँलाई उठाएको थियो त्यहीँ लगेर छोड्यो।
त्यस्तो चाहिँ भएको छ कि
दाइ अब धन्यवाद, हामीलाई अमूल्य समय दिनुभयो। जाँदा जाँदै कला क्षेत्रमा हुनुहुन्छ, अब अभिनय त अब यहाँ के भन्ने र कथावस्तु आफ्नो ठाउँमा छ होइन।
छ।
तपाईँका जमानामा नि तपाईँ त पहिलादेखि कला क्षेत्रमा रुचि राख्नुहुन्थ्यो, पहिला के के गर्नुहुन्थ्यो र तपाईँको पुरानो एउटा भाका या तपाईँलाई मन परेको कुनै गीत हाम्रा दर्शकहरूलाई प्रस्तुत गरिदिनु न।
अब यस्तो छ, पहिला अब कला क्षेत्रमा बच्चामा त अब केही नै गर्नु पनि पाइएन, गरिएन पनि होइन।
कला क्षेत्रको पनि अलिकति सम्मान गरौँ।
अब के गर्नु पर्यो त अहिले?
एउटा दाजुका जमानाको गीत,
जमानाको त हाम्रो त यस्तो गीत बज्थ्यो कि झम्के फुली नाखैमा बुलाकी यसपालि त घरबारै होला कि, यस्तो भन्थ्यो हामी त।
यस्तो खालको गीतहरू गाउनुहुन्थ्यो।
त्यस्तो बज्थ्यो कि
धन्यवाद दाजु, हामीलाई हजुर हामीलाई आफ्नो हामीलाई अमूल्य समय दिनुभयो, व्यस्तताका बावजुद पनि हामीलाई टाइम दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ दाइ।
गाउने चाहिँ होइन होइन, तर मजा लाग्थ्यो कि त्यो बेलामा चाहिँ। ल हाम्रो भाइहरूलाई पनि के मिडिया हाम्रो एभरेस्ट नेपाललाई धन्यवाद दिन चाहन्छु, किनभने टाइम दिनुभयो मलाई पनि होइन, मैले पनि टाइम दिएँ।
एभरेस्ट नेपाल,
र सारा दर्शकलाई यही भन्न चाहन्छु, जुन गेटअप र उसको चाहिँ सोचेर नराम्रो नसोच्नु होला मलाई होइन, जुन गेटअप छ त्यो मेरो व्यवहारमा छैन, यही भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद दाइ।